यहाँ भ्रष्टाचारीहरूलाई बस्नै दिनु हुँदैन। अहिले त देशै छोडेर भागिरहेको पनि हामीले देखेकै छौँ। केले लड्ने भन्ने कुरो पनि जसले जे खोज्छ त्यसैले लड्ने भन्ने कुरो पनि हो। उहाँहरूको रवैया अहिले हामीले बालुवाटारै सारेर गुन्डुमा लिएर आएर देखेकै छौँ। यहाँ मन्त्री मात्रै सारेको होइन, बालुवाटारै सारेको छ। यो कुरो पनि मैले बुझेको छु। हामीलाई गुन्डु विशेष गरी म उनकै घर अगाडि बस्ने यो यस्तो हो भन्ने कुरो प्रत्यक्षदर्शी म पनि रहेको छु। सुनेकै छौँ, भाग्नेवालामा पनि छन्। अहिले सबैजनाले चाहिँ विचार गर्दाखेरि अहिलेको जुन यो सरकारले काम गर्न नसकेको भन्ने कुरो चाहिँ अलिकति आएको जस्तो लाग्छ, तर मेरो विचारमा चाहिँ सूक्ष्म तरिकाले काम गर्दै हुनुहुन्छ कि भन्ने पनि सोचेको छु मैले।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। यो मैले केही प्रतिनिधि पात्रहरूलाई आज मैले पार्टी प्रवेशको क्रममा अगाडि गएर बढाएँ र यहाँहरू सम्पूर्ण
म तपाईँलाई यहाँ स्मरण गराउँ, यो जेनजी आन्दोलनको जम्मा जम्मी मलाई मन परेको दुईटा सन्देश छ। एउटा सन्देश यसको के हो भने लामो समयसम्म पार्टी नेतृत्वको नाउँमा देशको विभिन्न संस्थाहरूमा रजगज गर्ने र पार्टीमा एउटै नेतृत्व बसिरहने कुरा यो जेनजी आन्दोलनले खारेज गरेको छ। अब उपरान्त कुनै पनि पार्टीमा कुनै पनि व्यक्ति लामो समयसम्म नेतृत्वमा रहन सक्दैन भन्ने कुरा स्थापित गरेको छ। एउटा यसको महत्त्वपूर्ण सन्देश यो हो। जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ कि हामी दुई कार्यकालभन्दा पर हामी नेतृत्वमा बस्दैनौँ भनेर हामीलाई थाहा थियो यो कुरा। र अर्को सन्देश के हो भने राजनीतिका नाउँमा, लोकतन्त्रका नाउँमा पार्टी निर्माण गरेर राज्यका विभिन्न संरचनाहरूलाई पार्टीकरण गर्ने, दलतरण गर्ने र सिङ्गो राज्यलाई बन्दी बनाउने र पार्टीकरण प्रवृत्ति विरुद्ध पनि खारेज गरेको छ। यो दोस्रो ठुलो सन्देश हो भन्ने मलाई लाग्छ।
सत्ता मोह भनेको 80 वर्षसम्म भए पनि उहाँहरूलाई अझै चाहिएको हामीले देखेका छौँ। त्यो भएको भएर तपाईँ हामी सबैजना मिलेर एकचोटि रासोपालाई दुई कार्यकाल भोट हाल्यो, तेस्रो कार्यकालमा कार्य मूल्याङ्कनको आधारमा म पनि भोट हाल्यो, तपाईँ पनि हाल्यो। रासोपा हुँदैन भोट हाल्नुपर्छ भन्ने चाहिँ होइन।
तसर्थ हामी भन्छौँ, पुरानो राजनीतिक सोच संस्कार बदल्नुपर्छ, तर हाम्रो आफ्नै नीतिहरूमा आदिवासी, जनजाति, दलित, पिछडिएका वर्ग, भाषिक समुदाय र सांस्कृतिक अधिकारको सवालमा ठोस दृष्टिकोण किन देखिँदैन? प्रिय साथीहरू, आज यो भेटघाट केवल औपचारिक मात्र होइन, यो आत्मसमीक्षा र सुधारको मञ्च पनि हो। हामी पदको लागि होइन, परिवर्तनको लागि उठेका हौँ। छिटो आएको सफलता घमण्ड बन्छ, तर कठिन परिश्रमले आएको सफलता स्थायी बन्छ। त्यसैले जो पदमा नशामा अन्डा बनेका छन्, हेकार होस् राखुन्, बिना मेहनतको सफलता केवल चमक हो, प्रकाश होइन।
अहिलेको सभापति भनेको हाम्रो निर्विकल्प रवि लामिछाने बाहेक हामी आयातितलाई सभापति मान्न सक्दैनौँ। यो चाहिँ भक्तपुर जिल्लाले कहाँ लेख्नुपर्छ, कहाँ के गर्नुपर्छ, कहाँ लड्नुपर्छ, यो चाहिँ भक्तपुर जिल्लाको साथ सहयोग हजुरहरू दिन तयार छ, तर अरूलाई सभापति अहिले यो हालतमा मान्न सक्दैन। जब जब पार्टीमा पिल्लर बनेर खडा हुनुपर्छ, जब जब सङ्कट आउँछ, यो भाग्ने, छोड्ने र आफ्नो कर्तव्य पुरा गर्न नसक्ने नेताहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा यो अवसरवादीको रूपमा जुन भूमिका खेल्नु भएको छ, जुन हाम्रो मिसनलाई चाहिँ पुरा गर्न नदिने जुन उहाँहरूको प्रपञ्च रच्न थाल्नु भएको छ, सावधान। यहाँ भक्तपुर जिल्ला खडा भएको छ, तपाईँहरू जस्तालाई हामी लट्ठी बन्न तयार, तर भए चाहिँ तपाईँहरूको हुँदैन। तपाईँहरूलाई घरि चढ्ने घरि ओर्ने आँट चाहिँ नगर्नुहोस्, हामी यो मान्नेवालामा छैनौँ। हाम्रो रवि लामिछानेलाई प्रतिशोधपूर्ण जुन मुद्दा उठाएर आफू सकिनुभन्दा बरु यसलाई अहिले चाहिँ प्रतिशोधपूर्ण मुद्दा उठाएर यसलाई अहिले अलिकति ठेगान लगाउन भनेर जुन अहिले यो प्रपञ्च रचियो, त्यसैको परिणाम हो नि त यो जेनजीको आन्दोलन।
खनालजी कृपया अगाडि आएर पार्टी प्रवेशमा सहभागी भइदिन अनुरोध गर्न चाहन्छु र केन्द्रीय नेतृत्वगणले उहाँलाई पार्टीमा स्वागत पनि गर्दै हुनुहुन्छ। यसै गरी दोस्रो नाम मैले लिएँ शङ्कर प्रसाद भट्टराई, शङ्कर प्रसाद भट्टराई, यहाँलाई पनि मैले अगाडि निम्त्याएँ। यसै गरी नारायण प्रसाद शर्मा गौरा पिप्ली, नारायण प्रसाद शर्मा गौरा पिप्ली मध्यपुर 3बाटै हुनुहुन्छ। यसै गरी प्रद्युम्न सिलवालजी हुनुहुन्छ मध्यपुर 3बाटै। जलेश्वर प्रसाद निरौला, उहाँ पनि मध्यपुर 3बाटै हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई पार्टीमा स्वागत गर्न चाहन्छु। र अर्का प्रवेशकर्ता हुनुहुन्छ बिना चौलागाई, चानपा 1। बिना चौलागाईजी कृपया अगाडि आइदिनु होला। यसै गरी विगत 30 वर्षदेखि नेपाली काङ्ग्रेसमा रहेर राजनीतिमा रहनुभएका रासोपा प्रवेश गर्दै हुनुहुन्छ देवी प्रसाद काफ्ले, सूर्यविनायक 3 बालकोट। यसै गरी सूर्यविनायक 3 बालकोटबाटै राजेश पौडेलजी हुनुहुन्छ। यहाँलाई पनि अगाडि निम्त्याउन चाहन्छु। राजेश पौडेलजी, राजेशजी कृपया अगाडि आइदिनु होला। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। यो मैले केही प्रतिनिधि पात्रहरूलाई आज मैले पार्टी प्रवेशको क्रममा अगाडि गरेर बढाएँ र यहाँहरू सम्पूर्ण।
रासोपाको बारेमा जुन 79 को मङ्सिर 4 को चुनावमा होमिँदै गर्दाखेरि मलाई यहाँसम्म लिएर आउने हाम्रो सन्तोष परियारज्यू र साजनजी, उहाँहरूले मलाई निर्वाचन समितिको संयोजक बनाएर मलाई यो राजनीतिमा छिराउनु भएको, त्यो भएर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रासोपाले नै यो व्यतिथिलाई फाल्न सक्छ। भ्रष्टाचार विरुद्धको यो राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको अभियानमा हाम्रा सभापतिज्यू जसले यो अभियानमा कोही न कोही त होमिनै पर्थ्यो नि, उहाँले आँट गरेर यो भ्रष्टाचार विरुद्धको 37, 35, 37 वर्षका व्यतिथिलाई जनता सामु ल्याएर चाहिँ जुन अहिले यो साहस गर्नुभएको छ, उहाँको साहसलाई आत्मसम्मान गर्नुपर्छ, उहाँलाई अझै थप हामीले ऊर्जा दिनुपर्छ, अझै बल दिनुपर्छ भन्ने कुरो मैले जानेको छु। यो 37 वर्षदेखिका जुन लुटुवा भ्रष्टाचारीहरूका विलासी जीवन देख्दा नि मलाई अचम्मै लाग्छ क्या। मैले व्यापारमा हात हालेकै मैले चाहिँ ब्याङ्कबाट 2 करोड रुपियाँ लोन लिँदाखेरि यी हजारमा पनि खेल्न सक्ने थिएन, यति चाहिँ कन्फिडेन्ट हो। तर अहिले चाहिँ उनीहरूको लवाइ खवाइ बोलाइ उनीहरूका चाहिँ परिवार पारिवारिक जमघट सबै हेर्दाखेरि यो कहाँबाट ल्यायो भन्ने कुरो मैले पहिल्यै सोचेको, जुन रवि लामिछानेज्यूले तिमीहरूले चाहिँ यहाँबाट ल्यायो भनेर चाहिँ जुन समाजलाई जनतालाई चाहिँ जुन यो व्यतिथि यसरी भएको छ भनेर पस्किनु सफल हुनु भएको छ, त्यो यो भ्रष्टाचारलाई रोक्नको लागि अझै हामी रासोपा हुनु आवश्यक छ, अझै हाम्रा साथीहरूलाई कन्भिन्स गर्नु आवश्यक छ भन्ने कुरो भक्तपुर जिल्लामा मैले महसुस गरेँ। यो अब सभापतिज्यूको विषयमा अलिकति चाहिँ हजुरहरूलाई पनि अलिक कन्फ्युजन छ। मलाई त थाहा छ, मभन्दा तलकोलाई मैले खासै बुझाउन पनि नसकेको छु कि अलिकति मैले भन्छु, त्यस पछाडि त हाम्रो केन्द्रीय नेतागणहरू भइ नै हाल्नुहुन्छ, तपाईँहरू कुनै काहीँ फरक पर्दैन। हाम्रो रवि लामिछानेलाई प्रतिशोधपूर्ण जुन मुद्दा उठाएर आफू सकिनुभन्दा बरु यसलाई अहिले चाहिँ प्रतिशोधपूर्ण मुद्दा उठाएर यसलाई अहिले अलिकति ठेगान लगाउन भनेर जुन अहिले यो प्रपञ्च रचियो, त्यसैको परिणाम हो नि त यो जेनजीको आन्दोलन। राज्यमा भएका जुन भ्रष्टाचार लुट र गर्नै नहुने संसारमा सोसियल मिडिया पनि बन्द गरेर युवालाई खाने बाटो नै नराखे पछाडि जुन सुरु भएको यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा रासोपाले आफ्नो पनि सहमति जनाएर हामी भक्तपुरवासीलाई पनि एउटा चाहिँ केन्द्रको अलिकति मलाई के लाग्यो भने हिजो हाम्रा सांसदज्यूहरूले पनि सांसद पद छोडेर चाहिँ जेनजीको आन्दोलनलाई समर्थन गरेको हो र हाम्रा भक्तपुरका साथीहरू हामीले त्यस्तो गर्न नहुने कार्य चाहिँ कहीँ पनि कसैको न आगो लगायो, न कसैलाई एक थप्पा हाल्यो, न कहीँ कसैको एक ढुङ्गा हाल्यो, कहीँ पनि हामी संयमित भएर गर्दा गर्दै पनि एउटा केन्द्रसँग चाहिँ अलिकति गुनासो के हो भन्दाखेरि जो जो सहभागी छ उसलाई कारवाही गर्ने भन्ने कुरो जुन लिएर आयो र हामीले त्यतिखेर नै जेनजीको आन्दोलन 23 र 24 गते हुँदा हामीले 26 गते बैठक राखेर यो हामीले मात्रै गरेको होइन, यसमा जेनजी मात्रै होइन, जेन एक्स जेन वाई सबैजनाको सहभागी भएको भएर तपाईँहरूलाई कारवाही गर्न गर्नु पर्दैन पार्टीले। यसमा चाहिँ जिल्ला हाम्रो निर्विकल्प रवि लामिछाने बाहेक हामी आयातितलाई सभापति मान्न सक्दैनौँ। यो चाहिँ भक्तपुर जिल्लाले कहाँ लेख्नुपर्छ, कहाँ के गर्नुपर्छ, कहाँ लड्नुपर्छ, यो चाहिँ भक्तपुर जिल्लाको साथ सहयोग हजुरहरूले दिन तयार छ, तर अरूलाई सभापति अहिले यो हालतमा मान्न सक्दैन। जब जब पार्टीमा पिल्लर बनेर खडा हुनुपर्छ, जब जब सङ्कट आउँछ, यो भाग्ने छोड्ने र आफ्नो कर्तव्य पुरा गर्न नसक्ने नेताहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा यो अवसरवादीको रूपमा जुन भूमिका खेल्नु भएको छ, जुन हाम्रो मिसनलाई चाहिँ पुरा गर्न नदिने जुन उहाँहरूको प्रपञ्च रच्न थाल्नु भएको छ, सावधान। यहाँ भक्तपुर जिल्ला खडा भएको छ, तपाईँहरू जस्तालाई हामी लट्ठी बन्न तयार, तर भर्याङ चाहिँ तपाईँहरूको हुँदैन। तपाईँहरूलाई घरि चढ्ने घरि ओर्लने आँट चाहिँ नगर्नुहोस्, हामी यो मान्नेवालामा छैनौँ। अब सबै कुराहरू त मैले मात्रै भन्दाखेरि अरू साथीहरूले त्यसलाई पनि भन्ने म्याटर दिनुपर्छ। त्यो भएको भएर एउटै चिज चाहिँ के छ भने जुन जेनजी आन्दोलन पछिको अलिकति केन्द्रले पनि कता कता हराएको हो कि भन्ने कुरा जिल्लाले महसुस गरेको छ। त्यो भएको भएर अलिकति राजनीति नै गर्ने हो। यहाँ हामीले त साथीहरू विचलित हुनुहुन्छ भनेर जिल्लामा बैठक राखेर त्यही सुत्ने व्यवस्था, त्यही खाने व्यवस्था र हामीले 10 मिनटमा जसलाई पर्छ त्यसकोमा उपस्थित हुन सक्ने हामीले मेकानिजम बनाएर काम गऱ्यौँ। केले लड्ने भन्ने कुरो पनि जसले जे खोज्छ त्यसैले लड्ने भन्ने कुरो पनि हो। उहाँहरूको रवैया अहिले हामीले बालुवाटारै सारेर गुन्डुमा लिएर आएर देखेकै छौँ। यहाँ मन्त्री मात्रै सारेको होइन, बालुवाटारै सारेको छ। यो कुरो पनि मैले बुझेको छु। हामीलाई गुन्डु विशेष गरी म उनकै घर अगाडि बस्ने यो यस्तो हो भन्ने कुरो प्रत्यक्षदर्शी म पनि रहेको छु। त्यो भएको भएर साथीहरूलाई अब केन्द्रीय नेतागणहरूले हाम्रो अब यो चुनाव घोषणा भइसकेको छ, यसमा हाम्रो रणनीति, हामीले खेल्नुपर्ने भूमिका, हामी कहाँ कहाँ जानुपर्ने, कसलाई भेट्नुपर्ने र हाम्रो के हुन सक्छ र हाम्रो टार्गेट अहिले 21 छ, हामी त अगाडि अझै 2 थपेर ल्याउनुपर्छ भन्ने सोचमा यो राजनीतिमा, यो सङ्गठनमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। हामीले यो पुस्ताले यो देशमा यो परिवर्तन गरेर हाम्रा भाइ पुस्तालाई सुम्पन सकेन भने यहाँ कोही पनि बस्नेवाला छैन, यो सबैले बुझेको छ। तैपनि अझै पनि साथीहरूलाई हाम्रो पार्टीमा आबद्ध हुन अलिकति हिचकिचाहट, अलिकति डर, अलिकति त्रास पनि देखाएको पनि होला। र तपाईँहरूको त्यो हो भनेदेखि भक्तपुर जिल्ला खम्बा भएर उभिन्छ, तपाईँहरू आँट गर्नुहोस्। यो राष्ट्र बनाउनलाई तपाईँ हाम्रो सबै इमान्दारी साथीहरूको आवश्यक रहेको हो। यहाँ भ्रष्टाचारीहरूलाई बस्नै दिनु हुँदैन। अहिले त देशै छोडेर भागिरहेको पनि हामीले देखेकै छौँ, सुनेकै छौँ, भाग्नेवालामा पनि छन्। अहिले सबैजनाले चाहिँ विचार गर्दाखेरि अहिलेको जुन यो सरकारले काम गर्न नसकेको भन्ने कुरो चाहिँ अलिकति आएको जस्तो लाग्छ, तर मेरो विचारमा चाहिँ सूक्ष्म तरिकाले काम गर्दै हुनुहुन्छ कि भन्ने पनि सोचेको छु मैले। र हामीले बुझ्नु पनि जरुरी छ, यो कुनै गेम होइन, हिजोको आज पल्टाउन सकिँदैन। यो सत्ता मोह भनेको 80 वर्षसम्म भए पनि उहाँहरूलाई अझै चाहिएको हामीले देखेका छौँ। त्यो भएको भएर तपाईँ हामी सबैजना मिलेर एकचोटि रासोपालाई 2 कार्यकाल भोट हाल्ने हो, तेस्रो कार्यकालमा कार्य मूल्याङ्कनको आधारमा म पनि भोट हाल्ने हो, तपाईँ पनि हाल्ने हो। रासोपा हुँदैन भोट हाल्नुपर्छ भन्ने चाहिँ होइन।
पनि हामी धेरै ठाउँमा बसेर छलफल बहस गर्न सक्छौँ। मेरा धेरै कुराहरू छन्, एक दुईवटा कुराहरू अहिलेको परिस्थितिमा म केही स्पष्ट पार्न चाहन्छु। सबैभन्दा पहिलो कुरो, भदौ 23 र 24मा नेपालमा जुन किसिमको आन्दोलन भयो, त्यो आन्दोलन नेपालमा मात्र भएको होइन, आज संसारभरि त्यो खालका आन्दोलन भइरहेका छन् र संसारभरिका राज्यहरू, संसारभरिका सत्ताहरू ढलिरहेका छन्। यसर्थ नेपालमा भएको यो आन्दोलन नवपुस्ताको एउटा आन्दोलन हो, एउटा चेतनाको आन्दोलन हो, जुन आन्दोलनको सम्भावनाको बारेमा हामी सधैँ भक्तपुरमा छलफल गर्ने गर्थ्यौँ। राजेश दाइ यहीँ हुनुहुन्छ, मैले बारम्बार हाम्रा साथीहरूसँग भन्ने गर्थेँ, यो देशमा एउटा जबरजस्त आन्दोलनको सम्भावना म देखिरहेको छु, त्यो आन्दोलन गर्नुपर्छ भन्ने हाम्रो सधैँ छलफल हुने गर्थ्यो। तर हामी त्यो आन्दोलनको एउटा तयारी गरिरहेका थियौँ, किनभने आन्दोलन साथीहरूले अब कसरी लिनुहुन्छ मलाई थाहा छैन, तर आन्दोलन ज्ञानले सिञ्चित हुनुपर्छ भन्ने मान्छे हुँ म। आन्दोलन सोचबुझले सिञ्चित हुनुपर्छ, आन्दोलन परिपक्वताले नै हुनुपर्छ, आन्दोलन वैचारिकीबाट नै आन्दोलन निर्देशित हुनुपर्छ भन्ने मान्छे म। सम्भवतः आजको दिनसम्म मेरो त्यो बुझाइ कायम छ।
भदौ 23 को आन्दोलन नेपालको इतिहासमा एउटा यस्तो आन्दोलन हो जो हाम्रो परिकल्पनाभन्दा निकै परको कुरा थियो। 23 गतेको आन्दोलनलाई साधुवाद भन्न चाहन्छु म। त्यो आन्दोलन पछिल्लो पुस्ताको चेतनाको जो लामो समयदेखि जकडिएर बसेको राजनीतिक प्रवृत्ति, राजनीतिक नेतृत्वका विरुद्धको एउटा आन्दोलन थियो। नेपाली समाजलाई अझ लोकतान्त्रिक बनाउने, नेपाली समाजलाई अझ फराकिलो बनाउने, नेपाली समाजलाई अझ समावेशी बनाउने आन्दोलन थियो त्यो। यसर्थ भदौ 23 गतेको आन्दोलनप्रति हाम्रो सम्मान छ र त्यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने जेनजी पुस्ताका तमाम शहीदहरूप्रति राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुरका तर्फबाट हामी नमन पनि गर्न चाहन्छौँ। तर भदौ 24 गतेको आन्दोलन फरक हो। मैले मेरा प्रिय साथीहरूलाई भन्नुपर्छ, हामी एकाङ्की मात्रै भएर हेऱ्यौँ भने हामी समाजको ठोस विश्लेषण गर्न सक्दैनौँ। अघि भक्तपुर नगरका नगर सभापतिज्यूले भन्नुभएको थियो कि आजको यथार्थको वस्तुगत हामीले विश्लेषण गर्न सकेनौँ भने भविष्यको बाटो हामी कोर्न सक्दैनौँ। 24 गते के के भयो त्यो तपाईँ हामी सबैलाई थाहा थियो। यहाँले भन्नुभयो नेतृत्व अल्मलियो, अल्मलिएकै हो, अवस्था अल्मलिए नै थियो। हामीले बोलेका कुरा प्रतिक्रियात्मक हुनु होला भन्ने हामीलाई डर थियो। हामीले सत्य पत्ता लगाइसकेका थिएनौँ, सत्यको नजिक पुगिसकेका थिएनौँ, अझै पनि सत्यहरू फरक फरक आउँदैछन्। यसर्थ हामीले धैर्यता गर्नुपर्ने हाम्रो बाध्यता थियो। हामीले संयम त अपनाएकै हो, हामी अल्मलिएको होइन। हामीले त्यति नगरेको भए, हामी पनि मुठभेडतिर गएको भए, तपाईँलाई थाहा छ हाम्रै जिल्ला पनि कस्तो खालको जिल्ला हो भनेर। त्यो संयमता, त्यो धैर्यताले हामी सत्यको नजिक जान खोजिरहेका थियौँ। आज मलाई मेरो दावा के हो भने सबैभन्दा बढी नेपाली समाजलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्छ। नेपाली समाजको दुःखहरू सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्छ, अनि मात्र हाम्रो भविष्यको लागि त्यो हुन्छ भन्ने मेरो बुझाइ हो। यसको लागि बौद्धिकता चाहिन्छ, यसको लागि ज्ञान चाहिन्छ। मैले भन्ने गरेको छु मेरा प्रिय साथीहरू, यो कुनै ढोङ होइन। शासन सत्तामा जोसुकै होस्, शासन त ज्ञानले नै गर्ने हो। ज्ञान बिनाको शासन त्यो नुरोको सत्ता ढलेरै ढल्छ। हामीले त्यो ढल्ने सत्ता हामीले चाहेको होइन। जनताको पक्षमा काम गर्ने सत्ता, निरन्तर काम गर्ने सत्ता, इमान्दार भएर काम गर्ने सत्ता हामीले चाहेको हो। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा आज काम गर्ने साथीहरू, हामी कुनै आर्थिक, कुनै अन्य कुनै सपना बोकेर यहाँ आएको होइनौँ। तपाईँलाई थाहा छ मेरो आदरणीय कार्यवाहक सभापति डिपी अर्याल नेपालको एउटा राम्रै उद्योगी हो, राम्रै व्यापारी हो। त्यो सारा कुरा छोडेर नेपाली समाजलाई रूपान्तरण गर्छु भनेर आज आउनुभएको छ। हामी आफैले पनि धेरै अरू विकल्पहरू थिए, विकल्पहरू छन्। आर्थिक रूपमा हामीलाई धेरै नै उन्नति गर्नु छ, संसार हाँक्नु छ भने हाम्रा बाटाहरू अरू थिए, हामीलाई थाहा छ राजनीतिमा त्यो सहज छैन, त्यो हुँदैन, त्यो गर्नु हुँदैन भनेर हामी आएका हौँ। एउटा सामान्य जीवन बिताउने कुरा त सबैको अधिकारको कुरा भयो। त्यो त हामीले कोही साथीहरूको छैन भने गरिदिनु पनि पर्छ, तर हामी आपसमै एकदमै सशङ्कित भएर आपसमै हामीले अविश्वास गऱ्यौँ भने यति ठुलो सङ्कटमा आज यो देश छ, त्यो सङ्कटको हामी निराकरण गर्न सक्दैनौँ साथीहरू। हो, सत्ताहरू ढाल्न गाह्रो हुन्छ, प्रवृत्तिहरू ढाल्न गाह्रो हुन्छ, नेतृत्वहरू ढाल्न गाह्रो हुन्छ, जनताका विरोधीहरू शक्तिशाली हुन्छन्। आज पनि ती फर्केर आउने सम्भावना छ, किनभने हामीसँग तिनीहरूसँग जस्तो वर्षौँदेखि जुगाड गरेको हामीसँग त्यो स्रोत साधन छैन। तर एउटा सत्य के हो भने मानवीय चेतनाको अगाडि संसारका सबैभन्दा ठुलो शक्तिहरू पनि ढलेका छन् र त्यो ढल्छन्। यसर्थ हामीले चेतनामा काम गर्नुपर्छ, विचारमा काम गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो। मैले भने आज संसारभरि एक खालको बौद्धिकता, एक खालको ज्ञानको अभाव छ र संसारभरि आन्दोलनहरू भइरहेका छन्। शासन सत्ता कसरी चलाउने भन्ने कुरा आज संसारका कुनै विश्वविद्यालयका प्राध्यापकहरूले दिन सकेका छैनन्। अझै पनि हाम्रो समस्या, यो समस्या त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले हामी राजनीतिक पार्टीहरूलाई हाम्रो लागि निर्देशन गर्ने डकुमेन्टहरू ल्याउनु पर्थ्यो, आज हाम्रो विश्वविद्यालयले त्यो काम गरिरहेको छैन। आज हाम्रो प्राकृतिक समाजले हामीलाई बाटो देखाउनु पर्थ्यो, अब कता जाने भनेर दिनु पर्थ्यो, त्यो गर्न सकेको छैन। अनि हामीले पार्टीले पनि बौद्धिक छलफल गरेनौँ भने कहाँ गएर गर्ने? निरन्तर गरिरहेका छौँ हामी, दिन बिलाएर पार्टीको सचिवालय बैठक बसिरहेका छौँ र पनि टुङ्गोमा पुग्न सकेका छैनौँ, किनभने समय जटिल छ, समस्याहरू जटिल छन्, अवस्था सामान्य छैन। यो सामान्य अवस्था बिल्कुलै होइन। तपाईँले कल्पना गर्नु, यति कमजोर राज्य थियो भने हामीलाई कहीँ पनि कल्पना थिएन। मलाई त त्यो दिन दुःख लागेको थियो, 4 घन्टामा यो राज्य सकिने भनेको कुरा सानो कुरा हो। यो आज कसैको विपक्षमा सकियो होला, कसका पक्षमा गयो होला त्यो एउटा कुरा, तर राज्य भनेको सबैको, राज्य निरन्तर बलियो हुनुपर्छ, राज्य जनताको पक्षमा हुनुपर्छ भन्ने हाम्रो कुरा त हो नि। भोलि हामी शासन सत्तामा जाँदा पनि कुनै त्यस्तो तत्त्वले 4 घन्टा 5 घन्टामा यो राज्य सक्छ भने त्यस्तो राज्य त राष्ट्रिय स्वतन्त्र पार्टीले कल्पना गरेको होइन। हामीले कल्पना गरेको राज्य बलियो राज्य हो। बलियो राज्य भन्नुको अर्थ बलियो जनता हो। बलियो राज्य भन्नुको अर्थ जनताले स्वामित्व लिएको राज्य हो, बलियो राज्य भन्नुको अर्थ जनताले पहरेदारी गर्ने राज्य हो। त्यो गर्ने ठाउँमा कसरी जब अधिकार सम्पन्न हुन्छ, जब आवश्यकताहरू पुरा हुन्छ, राज्यको दायित्व राज्यले पुरा गर्छ, तब मात्र त्यो राज्य सम्भव छ। पर्खाल बनाएर अमेरिका र मेक्सिको बिचमा बनाए जस्तो पर्खाल बनाएर राज्य बलियो हुँदैन साथीहरू। राज्य बलियो हुनलाई जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ। यसर्थ मैले भन्न खोजेको कुरा के भने आज नेपाल मात्रै होइन, वैश्विक रूपमा एउटा वैचारिकीमा विचलन, वैश्विक रूपमा आजसम्म हामीले गरेको शासन सत्तामाथि ठुलो प्रश्न छ। त्यो प्रश्नको समाधान राष्ट्रिय स्वतन्त्र पार्टीले निकाल्न सक्यो भने त हामीले इतिहासमा एउटा योगदान पनि गर्न सक्छौँ नि त। हामी अरूले भनेको कुरामा लाग्ने कि हामी आफै पनि केही गर्नुपर्ने, हामी आफै पनि के बाटो देखाउने भन्ने प्रश्न मात्रै हो। अर्को कुरा, केन्द्रीय विस्तारित बैठकको विषयमा पार्टी काङ्ग्रेस सभापतिज्यूले धेरै कुरा गर्नुहुनेछ। यहाँहरूलाई थाहा नै छ, गएको जेनजी आन्दोलन पछाडिको पार्टीको केन्द्रीय कमिटी बैठकमा म आफू स्वयंले प्रस्ताव गरेको प्रस्तावमा पार्टीले केन्द्रीय विस्तारित बैठक गर्ने निर्णय गरेको छ। कार्तिक 14 र 15मा त्यो केन्द्रीय विस्तारमा हामी सबै साथीहरू त्यहाँ उपस्थित हुनेछौँ। त्यहाँ पार्टीको पुनर्गठनको कुरा गरिएको छ। पुनर्गठन भनेको सङ्कीर्णतामा हेर्नु भएन। पुनर्गठन भनेको पार्टीको विचारमा पुनर्गठन हो। आजसम्म हामीले के के विचार बोक्यौँ, के विचार बोक्न सकेनौँ। पुनर्गठन भनेको हामीले उठाएका मुद्दाहरूको हो। आजसम्म हामीले कुन कुन मुद्दा उठायौँ, कुन कुन मुद्दा उठाएनौँ। अघि यहाँ कुरा आयो, भाषाका कुरा आयो, संस्कृतिका कुरा आयो, सभ्यताका कुरा आयो। नेवार सभ्यताको कुरा हामीले उठाएको उठाएनौँ, मधेसका कुरा हामीले उठाएको उठाएनौँ। त्यो मुद्दामा पुनर्गठन भनेको र सङ्गठन पुनर्गठन भनेको यति गलत तरिकाले त्यसलाई व्याख्या गरे कि आज हामी भएका साथीहरूको जिम्मेवारीको हेरफेर क्षमता अनुसार त्यो सबै गरौँ र एउटा युद्धमा, एउटा सामाजिक परिवर्तनको युद्धमा, एउटा राजनीतिक युद्धमा पार्टीलाई पुनर्गठन गरौँ भनेको त्यसलाई अलिक फराकिलो तरिकाले बुझिदिनु हुन म साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अब पार्टीको भावी चुनावको विषयमा हो, आन्दोलनले एक किसिमको म्यान्डेट दिन्छ, आन्दोलनका सन्देशहरू हुन्छन्। म तपाईँलाई यहाँ स्मरण गराउँ, यो जेनजी आन्दोलनको जम्मा जम्मी मलाई मन परेको दुईटा सन्देश छ। एउटा सन्देश यसको के हो भने लामो समयसम्म पार्टी नेतृत्वको नाउँमा देशको विभिन्न संस्थाहरूमा रजगज गर्ने र पार्टीमा एउटै नेतृत्व बसिरहने कुरा यो जेनजी आन्दोलनले खारेज गरेको छ। अब उपरान्त कुनै पनि पार्टीमा कुनै पनि व्यक्ति लामो समयसम्म नेतृत्वमा रहन सक्दैन भन्ने कुरा स्थापित गरेको छ। एउटा यसको महत्त्वपूर्ण सन्देश यो हो। जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ कि हामी दुई कार्यकालभन्दा पर हामी नेतृत्वमा बस्दैनौँ भनेको हामीलाई थाहा थियो यो कुरा। र अर्को सन्देश के हो भने राजनीतिका नाउँमा, लोकतन्त्रका नाउँमा पार्टी निर्माण गरेर राज्यका विभिन्न संरचनाहरूलाई पार्टीकरण गर्ने, दलतरण गर्ने र सिङ्गो राज्यलाई बन्दी बनाउने र पार्टीकरण प्रवृत्ति विरुद्ध पनि खारेज गरेको छ। यो दोस्रो ठुलो सन्देश हो भन्ने मलाई लाग्छ। यसर्थ अब हामीले राज्यका संरचनाहरूलाई स्वायत्त बनाउनु पर्नेछ, राज्यका संरचनालाई स्वतन्त्र बनाउनु पर्नेछ। यो जेनजी आन्दोलनको दुईटा सन्देश हामीले बुझ्यौँ भने नेपाली समाजको आगामी राजनीति निकै राम्रो हुनेछ भन्ने मैले आशा लिएको छु। तर यस बिचमा अप्ठ्याराहरू छन्। म अलिकति अन्तर्राष्ट्रिय सम्बन्ध द्वन्द्व व्यवस्थापनको विद्यार्थी भएका कारणले पनि भू राजनीतिक हिसाबमा आज हामी सहज ठाउँमा छैनौँ।
साथीहरू, अब समय छ बाहिरको चमक होइन, भित्रको चरित्र हेर्ने शब्द होइन, सत्यमा उभिने भक्तपुरको राजनीति अब नयाँ संस्कार खोज्दै जवाबदेही नेतृत्व आवश्यकता छ। साथीहरू, आज पनि एक गम्भीर प्रश्न उठाउन यहाँ आएको छु। हाम्रो पार्टीभित्र प्रदेश संरचनाको के साँच्चै आवश्यक छ र? के यसको संरचना आज सङ्गठनले बलियो बनाएको छ कि उल्टो सङ्गठनभित्र दूरी, असन्तोष?
त्यहाँ प्रदर्शन हुन थालेका छन्। जहाँ वैचारिक गहिराई चाहिन्थ्यो त्यहाँ व्यक्तिगत पहुँच र मित्रता खेल सुरु भएको छ। म केन्द्रीय प्रशिक्षण विभाग नेताहरूलाई खुलेर चुनौती दिन चाहन्छु, आउनुहोस्, भक्तपुरमा बहस गरौँ, पार्टीको वैचारिक र सैद्धान्तिक दिशा गहिरो छलफल गरौँ। यहाँ म केवल आलोचना होइन, समाधान पनि प्रस्तुत गर्न चाहन्छु। प्रशिक्षण विभाग कुनै व्यापारिक संस्था होइन, यो त पुरानै सङ्गठनको विद्यालय, यो त हाम्रो सङ्गठनको विद्यालय हो, जहाँ हामी विचार, अनुशासन र चरित्र सिक्ने गर्छौँ। जब शिक्षक स्वयं अनुशासनहीन हुन्छ, जब प्रशिक्षक स्वयं बौद्धिक रूपले स्थिर हुन्छ, त्यो विद्यालय कसरी चेतनशील कार्यकर्ता उत्पादन गर्न सक्छ? अब समय आएको छ विभागीय जिम्मेवारी अयोग्यताको आधारमा वितरण गर्ने, मित्रता र पहुँचको आधारमा होइन। हामी चाहन्छौँ सोच्ने, बुझ्ने, सिक्ने र सिकाउने नेतृत्व हामीलाई चाहिन्छ। आदर्श र आचरणको सम्बन्ध देखाउने प्रशिक्षण प्रणाली सङ्गठन तब मात्र बलियो हुन्छ, प्रशिक्षणले विचार र चरित्र दुवैलाई घटाउँछ। तसर्थ हामी भन्छौँ, पुरानो राजनीतिक सोच संस्कार बदल्नुपर्छ, तर हाम्रो आफ्नै नीतिहरूमा आदिवासी, जनजाति, दलित, पिछडिएका वर्ग, भाषिक समुदाय र सांस्कृतिक अधिकारको सवालमा ठोस दृष्टिकोण किन देखिँदैन? प्रिय साथीहरू, आज यो भेटघाट केवल औपचारिक मात्र होइन, यो आत्मसमीक्षा।